तपाईँ वडा सदस्य भएदेखि चाहिँ तपाईँको वडामा चाहिँ के कतिको विकास गरिराख्नु भएको छ?
अब विकास भनेको हाम्रो वडामा हजुरको ठ्याक्कै भन्दाखेरि अब स्थानीय तहमा जनताले आश लाग्दो विकास गर्न सबै कुराहरू, किन भनेपछि हाम्रो बुंगल नगरपालिकाको सबैभन्दा ठुलो वडा भए नाताले पनि अहिले सोचे जस्तो त गर्न सकिएको छैन भनौँ, अब धेरै कुराहरू गर्न बाँकी नै छ। त्यही पनि हामीले अहिले जनताको मेन समस्या के छ, खानेपानी अनि विद्यालयमा तपाईँको शौचालयदेखि लिएर शिक्षातिर भयो, तपाईँको स्वास्थ्यतिर भयो, यी जनता बढी सास्ती भोगिरहेका कुन कुन समस्या छन् भन्ने कुराहरूमा हामीले बढी मध्यनजर गरेर त्यसमा पहिलाको भन्दा केही पर्सेन्ट अहिले सुधारात्मक अलिकति सुधार ल्याउन सफल भएका छौँ। अरू पनि बाटाघाटा अब हाम्रो अलि 6 नम्बर भूगोलको हिसाबले पनि अरू वडा भन्दा पनि अलिक ठुलो भएको अनि जनसङ्ख्या पनि बढी भएको नाताले अब सबै कुराहरू सफल पार्न सकिएको छैन। त्यही पनि अब बाटाघाटा अहिले हाम्रो कार्यकालमा भनौँ न लगभग 5, 6, 7 किलोमिटर जति हामीले नयाँ रोड पनि काटेका छौँ वडाको बजेटले। अनि त्यसै गरेर गत वर्ष हामीले प्रदेशबाट पनि धेरै पहल गरेर हामीले त्यो माथि लगभग अहिले तपाईँको 4 किलोमिटर जति अहिले प्रदेशको रकमबाट पनि हामीले प्रयास गरेर 4 किलोमिटर भनेपछि 6, 4, 10 किलोमिटर जति हामीले नयाँ सडक पनि काटेका छौँ।
सडक पनि निर्माण गर्नुभयो त्यसो भए।
हजुर, सडक पनि नयाँ निर्माण गरेका छौँ। अनि अहिलेको हाम्रो बजेट भनेपछि तपाईँको ठ्याक्कै नयाँ बजेट चाहिँ अब कसरी के कसरी बनाउने, सरकार पक्षका साथीहरू 11वटा वडा अध्यक्ष र अनि कार्यपालिका सदस्य मेयर उपमेयर लगायत उनीहरू अहिलेको नयाँ बजेटका लागि अब कार्यपालिका बसिरहेका छन्। अब नयाँ बजेट कस्तो खालको नीति कार्यक्रम बनाउँछन्, कस्तो खालको गर्छन्, ठ्याक्कै भन्दाखेरि हामी सरकार बाहिर भएको हुनाले त्यो सबै कुराहरू हामीलाई नीति कार्यक्रममा हामी बस्न नपर्ने भए नाताले सबै कुराहरू हामी त्यो नयाँ नीति कार्यक्रममा हामी त्यति जानकार छैनौँ।
जस्तो हजुरको चाहिँ अब यो वर्ष चाहिँ अब असार मसान्त भनिरहँदाखेरि होइन, अब यहाँले चाहिँ निर्माण गरिराख्नुभएका योजनाका कामहरू चाहिँ कति सफल गरिसक्नुभयो, अब चाहिँ कति छन् बाँकीहरू?
हजुर, हाम्रो भनेपछि गत वर्षको बजेट हाम्रो ट्याक्कै भन्दाखेरि 27-28वटा योजना हामीले वडाको बजेटले बनाएका थियौँ। ती सबै योजनाको भुक्तानी पनि दिइसकेका छन्। सबै योजना काम राम्ररी सम्पन्न भएको छ। जुन हाम्रो विविधबाट राखेको बजेट पालिकाले पछि हिउँदे अधिवेशनमा दिएको थियो, ती केही एक दुईवटा योजना त्यो 18 नम्बरमा गएका छन्, ती अब भदौ त्यसको भुक्तानी मिल्छ। काम चाहिँ सफल भएको छ।
जस्तो तपाईँले चाहिँ तपाईँका वडाका नागरिकका लागि रोजगार र कृषिका लागि कतिको चासो दिनुभएको छ?
कृषिका लागि अब हामीले गत वर्ष पनि हामीले अब तरकारी खेती गर्नेहरूलाई टनेलहरू वितरण गरेका छौँ, बिउ बिजन पनि दिने गरेका छौँ। अब मलको लागि पनि मैले बारम्बार भनिरहेको हो, मल पनि कृषकहरूले पाउने समयमा मल पाइरहेका छैनन्। अब सरकारले चाहिँ मल पनि कृषकहरूलाई चाहिँ मलको भयो, बिउ बिजनको भयो समयमा उपलब्ध गराइदिनु पर्छ। तर बजेट चाहिँ सरकारले छुट्याउने, तर त्यो समयमा बिउ बिजन मल नपाएर अलिकति बजेटलाई चाहिँ सदुपयोग भएको जस्तो मलाई लाग्दैन, महसुस भएको छैन। हजुर,
हामी कार्यक्रम सन्दर्भ संवादको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सामुदायिक रेडियो बुंगल सुनेर बसेका श्रोता र तपाईँका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा भगवान रूपी वडावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनी, इष्टमित्रहरूलाई अब हामी निरन्तर तपाईँको सेवामा लागिरहेका छौँ। यसलाई चाहिँ अहिलेसम्म भएको केही भ्रष्टाचारहरू पनि पहिलाको भन्दा अहिले केही सुधारात्मक सुधार भइरहेका छन्। तपाईँका के इच्छा आकाङ्क्षा, तपाईँका भनौँ न जो समस्या छन् यसलाई चाहिँ के मध्यनजर गरेर यसलाई कसरी हुन्छ अझै हामी प्रयास गर्नेछौँ, निरन्तर प्रयासमा छौँ भन्दै उहाँहरूलाई सबैलाई शुभकामना व्यक्त।